हाम्रो चाहिँ यो ग्वार्को फ्लाइओभर चाहिँ हाम्रो चाहिँ इपिसी कन्ट्र्याक्ट अन्तर्गत इन्जिनियरिङ प्रोक्युरमेन्ट एन्ड कन्स्ट्रक्सन विधि अन्तर्गत कन्ट्र्याक्टरले नै डिजाइन गर्ने, कन्ट्र्याक्टरले नै निर्माण गर्ने र उसैले चाहिँ सञ्चालन गर्ने हिसाबले चाहिँ काम भइरहेको हो। अब बिचमा चाहिँ यो सातदोबाटो साइडतिर चाहिँ तपाईँको चाहिँ सेटलमेन्टको इस्युले गर्दा चाहिँ तपाईँको केही प्रब्लम आएर चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अब यसमा चाहिँ अब मेन चाहिँ अब कन्ट्र्याक्टरले आफैले डिजाइन गरेको र उसले आफैले बनाउनु पर्ने भएकोले उसैले नै सोलुसन ल्याएर चाहिँ त्यो सोलुसन अन्तर्गत चाहिँ अहिले चाहिँ सबै त्यो निकाल्नुपर्ने चाहिँ प्यानलहरू निकालेर चाहिँ अहिले चाहिँ त्यसलाई चाहिँ फेरि चाहिँ सुधार गरेर चाहिँ इम्प्रुभमेन्ट गरेर चाहिँ बनाउनु चाहिँ सुरु नै भइसकेको छ। त्यो प्रब्लम अब सल्भ भइसक्यो नै भनौँ। तपाईँको चाहिँ अब त्यही हिसाबले चाहिँ अब हाम्रो चाहिँ यो प्रोजेक्टको चाहिँ हालसम्म चाहिँ तपाईँको चाहिँ भौतिक प्रगति चाहिँ 81% रहेको छ। त्यसमा चाहिँ अब पुलको त अब लगभग 98% नै सम्पन्न भइसकेको छ भने हाम्रो चाहिँ अब यो ऱ्याम्पहरूको चाहिँ कोटेश्वर र सातदोबाटोतिरको ऱ्याम्पहरूको काम मात्र बाँकी हो।